गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले यो सातौँ अधिवेशनको लागि चाहिँ भोलि मतदान प्रक्रिया गरेको छ। यसमा अध्यक्ष पदमा तपाईँको पनि उम्मेदवारी रहेको छ, के का लागि?
यो प्रश्नलाई भाइलाई धन्यवाद। यस संस्थालाई मैले अझ पारदर्शी, जवाबदेहिता र उपभोक्ता मैत्री बनाउन तथा खानेपानी सेवाको गुणस्तर सुधार गर्न मैले उम्मेदवारी दिएको छु। मेरो यो गैंडाकोट पम्पिङ स्किम तथा खानेपानी संस्थामा मेरो दुई कार्यकाल चाहिँ मैले बिताइसकेको छु र त्यसकारण मैले खानेपानी सम्बन्धी पुरा चाहिँ ज्ञान र अनुभवको हिसाबले म अहिले खानेपानीको नेतृत्व गर्न सक्षम छु भन्ने मलाई लागिरहेछ।
त्यसैले तपाईँले उम्मेदवार दिनुभएको?
यस, त्यसैले मैले अहिलेको जो उम्मेदवार मेरो नेतृत्वमा गएका छौँ हामी।
निर्वाचनबाट निर्वाचित हुनुभयो भने त्यसको पहिलो प्राथमिकता के हुनेछ तपाईँको?
नियमित, स्वच्छ र पर्याप्त खानेपानी र आपूर्ति सुनिश्चित गर्नु र मेरो पहिलो प्राथमिकता हुनेछ।
संस्थामा पारदर्शिता कायम गर्न के गर्नुहुन्छ?
आम्दानी खर्च सार्वजनिक गर्ने, नियमित लेखा परीक्षण गर्ने र उपभोक्तालाई सूचना सहज उपलब्ध गराउने व्यवस्था गर्नेछु।
त्यस्तै सरसफाइको क्षेत्रमा तपाईँको के योजना छ?
सरसफाइको क्षेत्रमा मैले भन्नुपर्दा खानेपानीसँगै सरसफाइ सचेतना अभियान, फोहोर व्यवस्थापन र वातावरणमा संरक्षण कार्यक्रम सञ्चालन गर्नेछु।
उपभोक्ताले तपाईँलाई किन मतदान गर्ने?
पारदर्शिता र सुशासन, परिणाममुखी नेतृत्वको प्रतिबद्धता लिएर आएको छु र उपभोक्ताको हितलाई केन्द्रमा राखेर म काम गर्ने विश्वास दिलाउन चाहन्छु।
तपाईँको नेतृत्वको मुख्य विशेषता के छ?
मेरो मुख्य विशेषता भनेको के हो भने सबै पक्षसँग समन्वय गर्ने क्षमता, इमान्दारिता र साझा निर्णय प्रक्रियामा विश्वास गर्नु नै मेरो नेतृत्वको विशेषता हो। अब यो मेरो नेतृत्वमा हामी एउटा गठबन्धनमा जाँदैछौँ। अध्यक्षमा म विपिन भक्त अधिकारी छु र उपाध्यक्षमा हाम्रो कृष्ण काफ्ले हुनुहुन्छ, सचिवमा हाम्रो दामोदर तिवारी हुनुहुन्छ र कोषाध्यक्षमा श्रीराम सुवेदी र सहसचिवमा रुद्र बहादुर थापा हुनुहुन्छ। हामी र अरू क्लस्टर प्रतिनिधि चाहिँ साथीहरू र महिला, खुल्ला महिला चाहिँ महिला प्रतिनिधिहरू हुन्छ।
भनेपछि तपाईँ प्यानलसहित निर्वाचनकोमा होमिएको हो?
हजुर, हामी प्यानलसहित निर्वाचन चाहिँ हामी चाहिँ गएका छौँ र हामीलाई चाहिँ आम उपभोक्ताले विजय गराउनुहुन्छ भन्ने हामीलाई आशा छ।
तपाईँ यो अहिले चुनावको प्रचार प्रसारमा जाँदै गर्दा उपभोक्ताले तपाईँलाई के भन्नुभएको छ, के आश्वासन दिनुभएको छ?
अब हामीमा विगत को कार्यकालमा पनि काम गरिसकेका चाहिँ अनुभवी चाहिँ साथीहरू हुनुहुन्छ र युवा टिम छ र यो युवा टिमले केही गर्छ भनेर चाहिँ उपभोक्ताहरूले चाहिँ विजय गराउन चाहनुभएको छ, आतुर हुनुहुन्छ, हामी त्यसै विश्वास छ।
अन्तमा उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो टोली, हाम्रो यो टिमलाई, विपिन भक्त अधिकारीको यो चाहिँ टिमलाई सबै उपभोक्ताहरूले विजय गराएर पठाउनु भयो भने हामी सबै सहज र सहज तरिकाले पानी उपलब्ध गराउनेछौँ भन्ने म प्रतिबद्ध गर्दछु।
हुन्छ, समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।